नमस्कार। केही दिन अघि मैले र्याङ खोलामा ब्लिचिङ हालेको विषयवस्तुमा भिडियो हालेको थिएँ। त्यहाँनिर ब्लिचिङ हालेर माछा धेरै नै मरेको पाएर पिकनिक खेल्नेले मलाई कम्प्लेन गर्यो। कालिम्पोङबाट फोन गरेको थियो कि यस्तो भएर सबै गरिसक्यो र प्रतिमान भुजेल भन्ने भाइले गर्यो भनेर त्यहाँको सोद्धाखेरि त्यसो भन्यो। र यही सिलसिलामा मैले न्युज बनाइकन मैले रिक्वेस्ट गरेको थिएँ फरेस्ट डिपार्टका डिएफओज्यूलाई र सँगसँगै पुलिस प्रशासनलाई पनि र फिसरी डिपार्टलाई पनि गरेको थिएँ कि यो सबै रोकथाम गर्नु पर्यो। एउटा हुटिट्याउले स्वर्ग थाम्दैन। म यहाँनिर एकदमै सिक्किमको लास्ट कुना पेदुङदेखि कासिङ बस्तीमा बस्ने व्यक्ति त हुँ र मलाई पर्यावरण मनपर्छ र पर्यावरण म बचाउनु गर्छु र हामीहरू जालारी पनि हो, जालले माछा पक्रिन्छौँ, तर सँगसँगै हामीहरू कन्जर्भेसन पनि गर्छौँ, त्यसलाई रोकथाम पनि गर्छौँ, बच्चाहरू मार्नु दिँदैनौँ। र त्यसै सिलसिलामा इन्भर्टर लाएर, युपिएस लाएर जुन चाहिँ माछा मार्नेको प्रथा त टोटली बन्द हो, तर ब्लिचिङ लाएर मार्नु, थाइडिन लाएर मार्नु यो एकदमै पाप हो र एकदमै इलिगल हो। यसले हजारौँ हजारौँ लाखौँ बच्चाहरू मरेर जान्छ। र यसै सिलसिलामा डिएफओज्यूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु। उहाँले यो न्युज पाउन साथ उहाँले बिओलाई, सोनाम लेप्चा भन्ने बिओलाई, बिट अफिसर फरेस्ट विभागकोलाई गएर र्याङमा गएर तिमीले गएर पत्ता लगाऊ र उसलाई पक्रेर लिएर आऊ, को हो के हो र जानबुझ गर, सबसे पहिला हो लिगल तरिका अपनाऊ तिमीले, त्यो पक्का हो भन्ने एउटा प्रुफ भएपछि उसलाई एरेस्ट गरेर ल्याउनु भन्ने भएछ। र प्रतिमान भुजेललाई पनि निधि खोजी गरेछ र जाँदाखेरि प्रतिमान भुजेलले चाहिँ भन्यो कि मैले चाहिँ त्यहाँनिर माछा मरिरहेको देख्दा त्यहाँ सुब्बालाई, मेरो साथीलाई, ए माछा मरिरहेको रहेछ, म ससुराली गएको, यसो पक्रिराख है, भरे ढेँडोसँग खानुपर्छ भनेर उसले भनेछ। र मान्छेले चाहिँ प्रतिमानले नै मारेको भनेर सोचेर लागेछ। र प्रतिमानले मलाई फोन गरेर मैले तपाईँको यहाँनिर उसको भोइस पनि हालिदिएको छु, टेलिफोनिक मसँग भएको, त्यो हेर्नुहोस्। र उसलाई मैले लिखित रूपमा पनि दियो, मैले मारेको होइन र यसरी भुलचुक भयो, तर पनि म क्षमा चाहन्छु भन्दै थियो। मैले अब त्यसरी भनेँ, तर मारेको चाहिँ मैले चाहिँ होइन, कसले मार्यो। र त्यहाँ सुन्नमा आएको थियो बुलडोजर पनि त्यहाँ माथि लाएर पानीहरू घुमाउँदै थियो। त्यस कारणले गर्दाखेरि बुलडोजर लगाइकन घुमाएर पानी गरेर मारेको हुनसक्छ या के गर्नु सक्छ, प्रुफ हुन सकेन। र उसलाई क्षमा छ र उसले लिखित रूपमा पनि दिने भएको छ र सधैँ भिडियो कलमा पनि उसले माफी मागेको छ। र त्यस कारणले गर्दाखेरि यस मिडिया मार्फतमा हाम्रो डिएफओज्यूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद छ। र सोनाम लेप्चा भाइ जो बिट अफिसर फरेस्टको थियो, उहाँले पनि उहाँ गएर इन्सपेक्सन गरेर मलाई फोन गरेको थियो, यहाँ अलिकति प्रुफ चाहिँ पाउन सकिनँ, के गर्नु भन्दाखेरि चाहिँ मैले यताउति अलिक गर र अब एकखेपको लागि चाहिँ हामीले साह्रै अब अहिले नगरौँ र भविष्यको दिनमा चाहिँ यसलाई रोकथाम गर्नै पर्छ भन्दा उसले पनि भन्यो, एकदम मेरो तारखोलासम्म एरिया, म तपाईँहरूलाई साथ दिन्छु भन्नुभयो। र आयो कुरा अब तारखोला एरियादेखि लिएर चाहिँ त्यो बिट अफिसर फरेस्टको लागि पनि एकदमै उहाँ आउने भएको छ र हाम्रोतिर पनि एकदम स्ट्रिक्ट छ, सिक्किमपट्टि पनि स्ट्रिक्ट छ। र हाम्रो यो दामसाङ खोलामा पनि ब्लिचिङ हालेर एकखेप मारेको थियो र यो पेदुङबाट नै आएको थियो भन्नेहरू पनि पत्ता लाग्यो र अहिले बितेको कुरो हो। तर जुन चाहिँ क्लोरिनहरू चाहिँ ब्लिचिङहरू जसरी आउँदैछ, यो किनेर ल्याएको होइन, एक ब्याग दुई ब्याग लिएर आउँदैछ या जरमा ल्याउँदैछ, त्यो चाहिँ एमइएस डिपार्टमेन्ट, पिएचई डिपार्टमेन्टबाट इस्यु भएको कुरो हो। यो चाहिँ एमइएस डिपार्टमेन्ट र पिएचईलाई यो म भन्न चाहन्छु, तपाईँहरूले एकदमै यो चाहिँ फाल्टो त्यसरी नदिने। यदि कथङ्गल खोलामा लगाएको खण्डमा तपाईँहरूमाथि पनि हामीहरूले चाहिँ निधि खोजी गरेर कानुन कारवाही गर्नेछौँ भनेर यस मिडिया मार्फत दिँदैछौँ। र आयो अब कुरो, इन्भर्टर कसैले लाउनु भएन, युपिएस कसैले लाउनु भएन। अब खोलाको माछा धेरै नै बाँचेर राम्रो भएको छ भनेर खबर पनि आएको छ र सबै छ र सँगसँगै लागि परेको छ हामीहरू, कोही न कोहीलाई हामीले एरेस्ट गरेर पनि यहाँनिर ठ्याङ्ग्रोमा ल्याउने, प्रशासनकोमा ल्याउने भनेर पनि सोचेको छौँ। र यस मिडिया मार्फत तपाईँहरूले हेरेर यसलाई प्रचार प्रसार पनि गर्नुहोस्। र स्पेसली प्रतिमान भुजेल जो ज्यूले चाहिँ मारेको होइन, उसले ब्लिचिङ हालेको होइन, तर उसले चाहिँ अरू कसैले मरेको थियो भनेर चाहिँ उहाँले गर्नुभयो। उहाँलाई यस मिडिया मार्फतमा म एउटा फिस एन्ड इन्भाइरोमेन्ट कमिटीको एज अ प्रेसिडेन्टको हैसियतले उसलाई यो विषयवस्तुमा माफी नै छ र प्रशासन साथै प्रशासन पनि पुग्नेवाला थियो भन्ने कुरो भयो, उसले नै भनेको छ। र प्लस स्पेसली फरेस्टका डिएफओज्यू र हाम्रो सोनाम लेप्चा बिओलाई पनि एउटा उहाँले इन्सपेक्सन गरेर गरेकोमा सर्वप्रथम धन्यवाद, साथै उहाँलाई भविष्यको दिनमा पनि साथ दियोस् भनेर मेरो दुई शब्द यही राख्दछु। धन्यवाद।
नै भनौँ।
त्यो सुब्बा भन्ने बस्नुहुन्छ, उहाँ चाहिँ नुहाउनु जानुभएको थियो। अनि म चाहिँ अन्त नुहाइधुवाइ गरेर म ससुराली जाँदै थिएँ त्यो खोला। त्यति बेला चाहिँ अन्त सुब्बा के गरेको मैले भनेँ सर होइन। अनि उसले भन्यो माछा टिपेको हौ। कसले माऱ्यो माछा मैले सोधेँ उसलाई, कराएर सोधेँ। राम्रै रहेछ त यहाँ भन्यो। अन्त हैट कुहिएको माछा नटिप, माथि तहर लागिरहेको थियो सर त्यो दिन माछा। यसरी खोला माथि पनि तहर थियो, म त्यो खोला मुनि पनि थिएँ, म डिलबाट हेरेँ। अन्त राम्रो रहेछ भनेर सोधेँ, उसले भाँटाले टिप्दै थियो, बाँसको भाँटाले। अनि मैले भनेँ राम्रो छ भने लैजा नि त, भरे बेलुका सुप खानुहुन्छ मैले भनेँ। त्यहाँ भनेर म त उता गइगएँ। अनि तपाईँको कोही आयो होला इन्क्वायरी सिन्क्वायरी को आएको थियो होला, त्यो त मलाई थाहा भएन। अनि उहाँलाई चाहिँ सोध्नु भएछ। उहाँलाई सोध्नु हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो अरे पर्तामान भाइले टिप्नु लगाएको भनेर भन्नुभएछ। हजुर, त्यो भन्दाखेरि चाहिँ अनि तपाईँहरूले मेरो यस्तो गरिदिनु भने मैले टिप्नु लगाएको हो सर, मलाई तपाईँले क्षमा दिनुहोस्।
होइन, टिप्नु चाहिँ कसले लगाएको?
सुब्बा थियो सर।
अन्त ब्लिचिङ चाहिँ कसले लगाएको थियो रहेछ, केले मरेको माछा?
त्यो त थाहा भएन सर मलाई कि। म त सन्डेको दिन जाँदाखेरि चाहिँ माछा पनि माथि तहर लागिरहेको थियो। म चाहिँ खोला जाँदै थिएँ ससुराली। त्यहाँ जाँदै त्यहाँ चाहिँ अन्त उसले चाहिँ यसरी भाँटाले चलाउँदै थियो सर कि अन्त खोलामा। खासमा नुहाउनु गएको मान्छे अन्त के गरेको भनेको मैले, उसले भन्यो माछा टिपेको भन्यो। कसले माऱ्यो माछा भनेको, को अन्त गएको रहेछ हौ यहाँ माछा मारिरहेको रहेछ, मैले टिपेको भन्यो। अन्त देखा त कुहिएको माछा नटिप भनेर मैले भनेँ सर। अन्त होइन राम्रै रहेछ हौ भाइ भनेर भाँटाले यसरी भाँटाले निकाल्दै थियो। त्यसो भए राम्रो छ भने लैजा नि त, दुई चारवटा भरे सुप खानुपर्छ, ढेँडो खानुपर्छ मैले भनेँ सर। अनि त्यसको लागि मलाई एकदमै क्षमा दिनुहोस्, किनभने मेरो हेर्नुहोस् है म एउटा लेबर गर्ने मान्छे हो।
होइन, याद छ, याद छ। तिम्रो त्यहाँ नभने हुन्छ, आरबी भुजेल सरले मलाई फोन गर्यो कि अब आयो त्यहाँ कसले चाहिँ के कारण चाहिँ मरेको त्यो याद पाएन अन्त?
त्यो चाहिँ सर मैले मेरो त त्यस्तो ठुलो फोन पनि छैन हो, सानो चाहिँ थाहा भएन। अनि मलाई गाउँकै मान्छे हाम्रै स्टाफहरूले भन्यो भाइ साथी तिमीले के गर्यौ यस्तो यस्तो गरेछ त भनेर भन्यो मलाई हो।
किनभने त्यहाँ पिकनिक खेल्नु जाने गएको थियो, 6 माइलकोहरू पिकनिक खेल्नु गएको थियो कि।
हजुर।
अन्त ड्याम्मै माछा मरेको रहेछ। अन्त त्यहाँ गाउँकोलाई सोधेछ यो कसले मारेको भन्दा चाहिँ वर्तमान भुजेलले मारेको, ब्लिचिङ हालेछ भनेर भनेछ।
सर म त्यो दिन त शनिबारको दिन चाहिँ त्यो राति कहिले हाल्यो होला मलाई थाहा भएन। म 6 बजीदेखि उता घरबाट निस्किँदिनँ, मेरो मतलब वाइफ पनि छैन, मेरो नानी खसेर अहिले म आफै 6 बजी उता पूजा गर्दै घरमै बस्छु, गाउँतिर घुम्दिनँ यहाँ। अनि त्यो दिन हामीले 4:30 5 बजीसम्म काम गऱ्यो, तपाईँले सबै यहाँ सोध्नुहुन्छ। अनि अर्को कुरो सर, हाम्रो स्टाफहरूलाई पनि म घरबाट निस्किँदिनँ, सबलाई थाहा छ। जति पनि यहाँ हाम्रो बेलदेखि लिएर फरेस्टको स्टाफहरू मेरै घरमा बस्छ एकजना विशाल राई, उहाँलाई सोध्नु पनि सक्नुहुन्छ, म घरदेखि बाहिर निस्किँदिनँ। तर मेरो गल्ती भयो सर, मैले माछा टिप्नु लगाएको हो, भरे खानुपर्छ है लैजा नि त मैले भनेर चाहिँ म हिँडेको हो। त्यसको लागि म तपाईँलाई माफी चाहन्छु। मेरो लागि
केही छैन कि अब यस्तो छ कुरो कि त्यहाँ हामीहरूलाई पनि त्यसरी खबर आएर लु झट्टै तपाईँहरूले एक्सन लिनुपर्छ, किन यस्तो गर्दैछ, किनभने एउटा कालिम्पोङ होल गाउँ बस्तीमा चाहिँ खोलामा चाहिँ इन्भर्टर हाल्नु, युपिएस हाल्नु, ब्लिचिङहरू हाल्नु बन्द गरेको छ हो।
हजुर।
त्यहाँनिर मलाई फोन आयो यसो यसो गरेर हाल्दैछ, तपाईँले के हेर्दैछ भन्दा अरे त्यो त टाढो नजिकको को भन्दा चाहिँ वर्तमान भुजेलले लगाएको भन्ने छ। अन्त कसरी भयो भन्दा त्यहाँ गाउँलेलाई सोद्धा त्यसो भन्यो हो। अब ठिकै छ, केही छैन हो। र तिमीले
म पनि एउटा जेएफएमसीकै मेम्बर हो, मेरोमा ठुलो फन्ड चाहिँ छैन। अनि म त कतिवटा कुरो त फरेस्टको स्टाफहरूलाई कसैले माछा मार्दैछ, जेनेरेटर लाउँदैछ भने म अहिलेसम्म तपाईँले कसै बिट अफिसरलाई सोध्नुहुन्छ, मैले भनिरहेकै छु। त्यो जग्गामा माछा मार्दैछ, बल्छी खेल्दैछ त भनेर सबै म भन्छु सर।
त्यस कारण गर्दाखेरि चाहिँ अब ठिकै छ, के छैन। तिमीले एउटा सानो नेपालीमा कसलाई लेख्नु लगाऊ कि म वर्तमान भुजेल यसो यसो गरेर चाहिँ मेरो नाममा चाहिँ यसरी आयो, तर म चाहिँ त्यहाँ खासमा चाहिँ मरेको माछा त्यो सुब्बाहरू पनि को रहेछ, अन्त तहर लागिरहेको थियो र टिप्नु भनेर टिप न, त्यो कुहिएको छैन नि भनेर मात्रै भनेको थिएँ। तर मैले ब्लिचिङ हानेको थिइनँ, त्यस कारण मैले त खासमा कसुर गरेको छैन र पनि मेरो नाम आयो र म चाहिँ बरु सक्यो भने त अझै माछा बचाउँछु हो। त्यस कारण गर्दाखेरि यो चाहिँ उयो भयो एकखेपको लागि अब जसरी भयो, हुनु चाहिँ मैले मारेको पनि थिएन, म माथि दोष लाग्यो, मलाई अब जे भए पनि माफ गरिदिनुहोस् भने एउटा सानो नेपाली लेखेर मलाई वाट्सएपमा पठाइदेऊ न, त्यो त सक्छ नि तिमीले भनेर।
हजुर हजुर।
त्यहाँ एउटा कसैले लेख्नु लगाऊ कि त्यो लेखेर चाहिँ मेरोमा आयो भने चाहिँ म त्यहाँबाट चाहिँ त्यसलाई प्रेस रिलिज गरेर यसो यसो गरेर छ। त्यहाँदेखि फरेस्ट विभागको जुन चाहिँ बिओहरू पनि पुगेको थियो होइन, त्यहाँ बिओहरू आएको थियो?
हजुर
आएको थियो। सोनाम लेप्चा बिओ आयो, माथि डिएफओले फोन गर्यो, अझै पुलिस प्रशासन पनि आउनेवाला थियो हो। अबदेखि उता चाहिँ तिमीहरूले याद गर्नु, युपिएस ब्लिचिङहरू जसले हाल्छ नि त्यसलाई चाहिँ एकदमै
सर, हामी त्यस्तो त जोगाउँछौँ नि, हामी पनि जेपीसिंहकै हो, हामी पनि त्यहाँ घुम्दै त्यो सन्डेको दिन ससुराली जाँदै बगरै घुम्दै गएको हो। हामी पनि त्यस्तो पुरा इन्क्वायरी त गर्छौँ नि सर, त्यस्तोहरू कसैले केही गर्दैछ भने हामी पनि कतिवटा स्टाफलाई त मैले भनी पनि सकेँ, एक दुईवटा इन्भर्टरहरू पक्रेको पनि छ मैले भन्दाखेरि अब मेरो नाम चाहिँ नलाउनु है भन्छु म।
होइन, तिमीले यसो छ नि, त्यो पक्रिनु परेन, कसैलाई फोटो खिच्नु लाउनु कि त्यो पठाइदिएपछि पुलिसले गएर कानुन कारवाही गर्छ। अब खोलाको माछा त्यसरी ब्लिचिङ हालेर इन्भर्टर हालेर मारेर गयो भने पछि आउने भावी पिँढीले पाएन। अब मलाई पनि कोहीसँग दुश्मनी मोल्नु छैन, तर अब कसले गर्ने? अब यसै गरेर र्याङतिर पनि धेरै नै माछा बाँच्यो, रम्बीमा माछा बाँच्यो होइन। अन्त रेली खोलामा चाहिँ यसरी हाल्यो, त्यो पनि एकदमै सहर माछा र चेप्टी माछा आउने ठाउँमा तपाईँले कानुन लिनुपर्छ भनेर कालिम्पोङबाट फोन आयो, एमएलएकोबाट पनि फोन आएको थियो हो। अन्त ठिकै छ, म एउटा प्रेस रिलिज गर्छु भनेर भनेको थिएँ। अन्त एउटा लेखेर तिमीले नि म स्वयं सो यस्तो वर्तमान भुजेल मैले यसो यसो गरेर चाहिँ मरेको माछा चाहिँ त्यहाँ सुब्बा जाँदै रहेछ र त्यो लु के हो भन्दा चाहिँ मरेको माछा रहेछ। अन्त राम्रोसँग चाहिँ टिप्न मात्रै भनेको थिएँ, तर मैले चाहिँ गरेको थिइनँ। गाउँको मान्छेले चाहिँ अब म माथि भनी पठाएछ, तर मैले गरेको छुइनँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ निर्दोषी छु। अब जे हुनुभयो मेरो नाम लागे त मलाई एकखेप चाहिँ अब माफी दिया जाओस् भनेर एउटा चिठी बनाइदियो कि त्यो नेपालीमा लेख, त्यो चाहिँ मलाई वाट्सएप गरेर पठाइदियो यो नम्बरमा एकजना जान्नेलाई।
हजुर।
अन्त त्यो आधारमा म त्यहाँदेखि भिडियो बनाएर हालिदिन्छु।
हजुर सर, तपाईँको वाट्सएप नम्बर यही हो?
यही हो, यही हो।
हजुर हुन्छ।
ल, त्यो नेपाली एउटा बनाएर पठाइदियो, अन्त म बेलुका न्युज बनाएर हालिदिन्छु। त्यो गर्दाखेरि फरेस्ट विभागलाई पनि भन्छु कि म डिएफओलाई अब यसो यसो गरेर तपाईँले गर्नुभएछ, तर ऊ चाहिँ दोषी थिएन रहेछ, ऊ चाहिँ जाँदाखेरि यसरी ससुराली जाँदा देखेको थियो रहेछ हो।
हजुर
र अन्त सुब्बाले टिपिराख्यो, भरे ढेँडोसँग खानुपर्छ भनेर मात्रै भनेको थिएँ। र मान्छेले चाहिँ अब नबुझेर त्यसरी लान्छना लागेछ, तर मैले गरेको थिइनँ। र पनि अब जे छ त्यसको लागि म निर्दोष भए तापनि म क्षमा चाहन्छु। र भविष्यको दिनमा यसरी कसैले हालेको खण्डमा हामीहरू त्यसको सख्त सजाय र कानुन कारवाही हामीहरू गर्छौँ हो। फरेस्ट विभागलाई लेखेर दिन्छौँ, कहाँ दिन्छौँ भनेर पनि लेखिदेऊ।
हुन्छ
त्यो बनाएर झट्टै पठाइदियो त म बेलुका न्युज बनाउँछु।
हुन्छ।
ल, र म डिएफओलाई पनि फोन गरिदिन्छु नि।
हुन्छ सर, हुन्छ हुन्छ, thank you.